करिब 170 वर्ष अघि रोजगारी एवं जीवन निर्वाहका लागि पूर्वको सुन्दर देश म्यानमार अर्थात् बर्मा पुगेका नेपाली मूलका गोर्खालीहरूको आर्थिक तथा सामाजिक जीवन समृद्धितर्फ उन्मुख छ। नेपालको मेचीदेखि महाकालीसम्मका विभिन्न जिल्लाबाट उकाली ओराली गर्दै जंगली बाटो छिचोल्दै ऐरावती नदी किनार उर्वर पहाडी भूभागमा पुगेका गोर्खालीहरू हाल म्यानमारका सम्मानित नागरिकका रूपमा चिनिन्छन्। सुरुका दशकमा नेपाल जस्तै पहाडी भूबनोट नदी किनार पाएपछि गोर्खालीहरूले त्यहाँको उर्वर माटोमा खेतीपाती गर्न थाले, साथै पशुपालन पनि। त्यसपछि उद्यमशील गोर्खालीहरूले व्यावसायिक पशुपालन आरम्भ गरी म्यानमारमा पहिलो पटक दूध एवं नौनीको व्यापार सुरु गरे। यो व्यवसायमा अधिपत्य जमाउन मेहनती गोर्खालीहरूलाई धेरै समय लागेन। यसरी व्यापार व्यवसायमा उत्साहित भएका गोर्खालीहरूको केही समूह रुबी जस्तो बहुमूल्य पत्थरतर्फ आकर्षित हुँदै गयो। सो कारोबारका लागि मोगुक सहरतर्फ सहयोगीको रूपमा पुगेका गोर्खालीहरूले बिस्तारै आफूलाई कारोबारीका रूपमा उभ्याउन सफल भए। हिजो आज करिब 1,50,000 गोर्खाली रहेको म्यानमारमा 35,000 जति मोगुक क्षेत्रमा रहेको अनुमान छ। मोगुकका धेरै गोर्खाली पत्थर सम्बन्धी कारोबारमा सफल छन् भने याङ्गुन सहरमा पनि उनीहरूको संख्या उल्लेख्य छ। नेपाल बाहिर 4 जात 36 वर्णका गोर्खालीहरूको सानो फुलबारी म्यानमारमा भेटाउन सकिन्छ। संख्यात्मक रूपमा सबभन्दा बढी मोगुक, मेचिना, टाउजी, प्युले, लासो, मान्डले, याङ्गुन आदि सहर बजारमा रहेका गोर्खालीहरू अब बिस्तारै अन्य उद्योग व्यवसायतर्फ उन्मुख भएका छन्। सुरुमा पढाइ लेखाइमा ध्यान दिन नपाएका गोर्खालीहरूका नयाँ पुस्ता भने उच्च शिक्षा आर्जनमा समेत सक्रिय छ। म्यानमारमा 80% गोर्खालीहरू उच्च जीवनस्तर बिताउँछन्। अन्य 20% पनि गरिबीको रेखाभन्दा माथि राम्रै अवस्थामा छन्। बितेको 2 दशकमा गोर्खालीहरूको ठूलो समूह व्यापार व्यवसायका लागि याङ्गुन, मान्डले, प्युले, मोगुक, टाउजी लगायत अन्य सहरमा विस्तारित भएको छ। गोर्खालीहरूको जीवन राम्रो भएको र कृषि, उद्योग, व्यापारसँगै शिक्षामा पनि उपलब्धि हुँदै गएको अखिल म्यानमार देशीय गोर्खा हिन्दू धार्मिक संघका पूर्व अध्यक्ष मणिलाल पौडेल बताउनुहुन्छ।
दाजुभाइ सबै महाजन छन्, राम्रो छ। र आज रुबीको व्यापार गर्ने हाम्रा नेपालीमा टप छन् र दोकान गर्ने, कृषि गर्ने नै अब जस्तै मेरो मोटर सोरुम छ मोटर पार्कको, त्यस्तै आज होटल गर्दै जाने नेपाली छन्। अघि पहिला सहर बजारमा नेपाली खोज्दा मिल्ने थिएन भने अहिले नेपाली तर्किन गाह्रो भइसकेको छ। आजभोलि नेपाली माथि पुगेको छ। शिक्षाको हिसाबमा अघि पहिला चाहिँ हाम्रो नेपाली धेरै पढ्न पाउने थिएनन्, गाउँघरमा हुन्थ्यो भने आजभोलि चाहिँ 80 भन्दा धेरै पर्सेन्टले पढिसकेको छ, विद्वान छन्, हाम्रा 200-250 डाक्टर छन्, इन्जिनियर छन्, उच्च उच्च ठाउँमा पुगिसकेका छन्।
करिब 250 जति चिकित्सक तथा अन्य धेरै स्नातक स्नातकोत्तर गोर्खालीहरूले अब आएर आफ्ना सन्तानलाई उच्च शिक्षाका लागि भारत, थाइल्यान्ड, सिंगापुर र युरोप, अमेरिकासम्म पठाउन सुरु गरेका छन्। यो सम्पन्नता गोर्खाली महिला पुरुष दुवैमा साझा छ। महिलाहरू घरेलु कामकाजमा मात्र सीमित नरही व्यापार व्यवसायमा राम्रैसँग जमेको प्युले सहरकी फोटोग्राफी कारोबारी दिलकुमारी काफले बताउनुहुन्छ।
कारोबार पनि राम्रो छ हाम्रो।
अनि कस्तो खालको कारोबारहरू गर्छन् त्यहाँ?
अब कस्तो भने अब आफ्नो भनौँ न, अब यो अहिले हामीले फोटो काम गऱ्यौँ होइन, अब कसैको दुधको काम, कसैको कपडाको काम, कसैको अब यस्तो होटलहरू त्यस्तो छ, सबैको राम्रो छ।
कृषि आज पनि गोर्खालीहरूको मुख्य पेसा हो। परम्परागत कृषि प्रणालीबाट आरम्भ भएको उनीहरूको यो कर्म हिजो आज वैज्ञानिक कृषि प्रणालीमा आधारित छ। गाउँघरमा बसेर ससाना व्यापार चलाउने, खेतीपाती गर्ने सबै गोर्खालीहरूको जीवनस्तर राम्रै भएको प्युले नजिकै बरबोटे गाउँमा बस्ने इन्द्रमाया लिम्बू उल्लेख गर्नुहुन्छ।
राम्रै छ। हामीहरू जन्मेर बर्माहरूमा जन्मेको भएर, जन्मेको बसेको भए पनि, बर्माको संस्कार नजानेर भए पनि हामी नेपाली नै मान्छौँ। नेपाली जातिहरू भएर तीर्थहार भन्ने त दाइ, यसो भन्नुहोस् नि, तीर्थहार राम्रै मानिन्छ, सुखी जीवन नै बिताएको छ, खेतीपाती गरिन्छ, अलिकति व्यापारबाट गरिन्छ, सबै लाइफ राम्रो।
नेपालभन्दा करिब 3000 किलोमिटर टाढा भए पनि म्यानमारका गोर्खालीहरूले आफ्नो मूल भाषा बिर्सिएका छैनन्। नेपाली भाषा ठेट लवजमा सुन्न अब नेपाल होइन म्यानमार पुग्नुपर्ने देखिन्छ। परम्परागत शैलीमा चाडपर्व मनाउँदै आएका गोर्खालीहरूको हिन्दू र बौद्ध दुवै धर्मप्रति सम्मान छ। आपसी सम्मान, सद्भाव, प्रेम, भातृत्वको भावना बोकेका गोर्खालीहरूले गोर्खा दुःख निवारक संस्था मार्फत दुःख परेकाहरूलाई सघाउने पनि गर्दछन्। नेपालबाट टाढा भए पनि गाईको गोठ, तुलसीको मठ, बाँसको लिङ्गो स्थापना गर्ने गोर्खालीहरू आज पनि घर आँगनमा पानीको स्रोत स्वरूप इनार खन्ने गर्दछन्। आज नेपाली मौलिक परम्परालाई जस्ताको त्यस्तै संरक्षण गरेका 1 लाख गोर्खालीहरू थाइल्याण्डसम्म पुगेका छन्। त्यस्तै 6 दशक अघि नै नेपाल फर्केका करिब 1 लाख जनाले आफ्नो धर्म, संस्कृति संरक्षण अनि सम्वर्धन गर्दै आएका छन्। नेपालसँग प्रत्यक्ष साइनो भएको गोर्खालीहरूको मूल र कुल एउटै र रगतको नाता समेत गाँसिएका कारण म्यानमारका गोर्खालीहरूलाई नेपालीहरूले भुल्ने प्रश्नै आउँदैन। नेपालीहरू नाता खोज्दै बर्मा पुग्छन्, त्यस्तै बर्माका गोर्खालीहरू नाता खोज्दै नेपाल आउने गर्दछन्। आखिर नेपाली र गोर्खालीहरूबीच दशकौंको नाता भावनाको छ, सम्बन्धको छ, त्यो भन्दा पनि माथि अटुट रगतको नाता।